अब भर्खरै इन्डस्ट्रीमा आएको होइन, यति ठुलो ब्यानरसँग छोटै भए पनि मलाई ठिक छ। उहाँहरूले गरेर नै अब उज्जवल हुँदैछ होला।
अहिलेसम्मकै नेपाली चलचित्र उद्योगमा बनेको चलचित्रको विदेश राइट चाहिँ सबभन्दा बढी मैले तिरेको चाहिँ 100% राइट हो। मोटामोटी एक्ज्याक्ट एमाउन्ट मेरो मुखबाट नभने पनि 1.15देखि 1.20को बिचमा हालेको छु मैले। त हाम्रोमा कलाकारहरूले पैसा लिनुहुन्न।
दिपक दाई चाहिँ एकदमै इन्सपिरेसनल के, अब इन्सपायर गर्ने एभ्री कुरामा। माग्नु दाई होला, उहाँ बोल्ने बित्तिकै हाँस उठ्थ्यो मलाई।
गुन्डिनी खालको क्यारेक्टर गर्न मन छ भन्नुहुन्छ होइन?
मलाई पनि छ, साँच्चै नै एक्सनवाला छ। मलाई हतार पनि छैन, एकदमै पेसेन्स छु ल र बिस्तारै बेबी स्टेप लिँदै अगाडि बढ्ने हो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ परिवार यति बेला फिल्म छ माया छपक्कै टिमका सिनेमाटोग्राफर हरि हुमागाईको जन्मदिन महोत्सवमा छ र हामी उहाँको पर्खाइमा छौँ र मसँग चाहिँ यति बेला हुनुहुन्छ छ माया छपक्कै कि अर्की एक नायिका जो सुटिङ सुरु भएपछि फाइनल हुनुभएको थियो, सुपुष्पा भट्ट। सुपुष्पा, स्वागत छ रमाइलो छमा।
Thank you so much, नमस्ते।
एन्ड कङ्ग्रेचुलेसन्स यति ठुलो टिमसँग टाइप हुनुभएकोमा।
Thank you so much दाई, thank you.
हामीले त एकैचोटि सुटिङ सुरु भएपछि मात्रै थाहा पायौँ। तपाईँलाई पनि त्यतिखेरै थाहा भएको थियो कि अथवा अगाडि एग्रिमेन्ट भएर गुपचुप राखिएको थियो?
होइन, थाहा थिएन मलाई, त्यो पछाडि मात्रै थाहा पाएको मैले पनि। हजुर,
अनि कसरी एकाएक तपाईँ रेडी हुनुभयो त छ माया छपक्कैको लागि?
अब भर्खरै इन्डस्ट्रीमा आएको होइन, यति ठुलो ब्यानरसँग छोटै भए पनि मलाई ठिक छ।
ए भनेपछि रोल लामो छैन त्यति धेरै
त्यस्तो लामो त छैन, तर एकदमै इम्प्याक्टफुल चाहिँ छ।
छ।
हजुर,
अहिले छ माया छपक्कैको चाहिँ पहिलो चरणको सुटिङ सकिएको छ र केही समयपछि दोस्रो चरणको सुटिङ सुरु हुन्छ होला। पहिलो चरणको सुटिङको अनुभव कस्तो रह्यो तपाईँलाई?
एकदमै रमाइलो। उहाँहरू त एकदमै कम्फर्टेबल के अब काम गर्नलाई पनि होइन। अब दिदीहरू पनि हाँसी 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 काम गर्नुपर्ने, रमाइलो इन्भाइरोमेन्टमा सबैसँग रमाइलो भयो।
तपाईँको फर्स्ट फिल्म थियो रणवीर, जुन त्यसमा तपाईँको कामको प्रशंसा भएको थियो, तर त्यो चाहिँ एक्सन फिल्म थियो जुन मेल ओरिएन्टेड फिल्म थियो होइन। अब यसमा चाहिँ मल्टी स्टारर हुनुहुन्छ होइन, मल्टी स्टाररमा तपाईँ चाहिँ कुन स्टारमा गनिनुहुन्छ होला?
म त कुनै स्टारमा नै गनिन्न, म अब बिस्तारै अगाडि बढ्ने, तर त्यस्तो म आफूले आफूलाई कहिले पनि स्टार जस्तो चाहिँ लिँदिनँ। जति नै ठुलो ठाउँमा पुगे पनि सिक्ने हो, सिक्दै जाने हो, त्यही हो।
ओके, फर्स्ट फिल्ममा तपाईँको डेब्यू चाहिँ एज अ लभर गर्लको रूपमा भएको थियो, यसमा चाहिँ केही त्यस्तो परिवर्तन भएको छ रोल दोस्रो फिल्ममा?
त्यस्तो परिवर्तन नै छैन, तर जे होस् अलिअलि चाहिँ छ। हजुर,
तपाईँलाई यो फिल्मको एकदमै चित्त बुझेको कुरा चाहिँ के हो छ माया छपक्कैको?
मलाई त ब्यानर टिम दिदीहरूसँग काम गर्न पाउँछ, दाईहरूलाई जसलाई सानैदेखि तितो सत्य जिरे खुर्सानीहरूमा हेर्दै आएको, उहाँहरूसँग काम गर्न पाउनु नै मेरो लागि त ठुलै कुरा हो।
ओके, एकदम दिदीहरू भनिरहनु भएको छ, तर दिदी एकजना मात्रै हुनुहुन्छ, दिपाश्री निरौला होइन?
ऊहरू नि हुनुहुन्छ नि, मेकअपको दिदीहरू अनि केकी दिदी, उहाँ पनि एकदमै रमाइलो।
दाईहरू चाहिँ एकदम धेरै हुनुहुन्छ होइन। सुटिङको दौरानमा अहिलेसम्म आउँदा तपाईँको फेभरेट दाई चाहिँ को बन्नुभयो?
सबैजना नै फेभरेट हुनुहुन्छ, कोही पनि त्यस्तो
जस्तो हुनुहुन्छ यसमा स्क्रिप्ट राइटर, एक्टर हाम्रो दिपक राज गिरी हुनुहुन्छ, डिरेक्टर दिपेन्द्र लामा हुनुहुन्छ होइन, अनि प्रड्युसर हुनुहुन्छ रोहित अधिकारीजी हुनुहुन्छ, लगायत धेरै मेल एक्टरहरू हुनुहुन्छ, मेल प्रड्युसर हुनुहुन्छ, स्क्रिप्ट राइटर हुनुहुन्छ। त्यसमध्ये तपाईँलाई एकदमै याद आइरहने मेल पात्रको हुनुहुन्छ?
याद आइरहने भन्दा पनि दिपक दाई चाहिँ एकदमै इन्सपिरेसनल के, अब इन्सपायर गर्ने एभ्री कुरामा सानो सानो स्टोरीहरू भनिराख्नुहुन्थ्यो, जुनले चाहिँ एकदमै इन्सपायर गर्ने त्यस्तो खालको चाहिँ दिपक दाई चाहिँ हुनुहुन्थ्यो।
ओके, अनि सुटिङमा एकदम फन्नी पात्रको पाउनुभयो?
माग्नु दाई होला,
जस्तो के गरेर उहाँले हँसाउनुहुन्थ्यो
उहाँ बोल्ने बित्तिकै हाँस उठ्थ्यो मलाई।
नर्मल्ली?
हजुर, अब खै उहाँ ठट्टा मजाक गरिराख्नुहुन्थ्यो क्या, अब मैले झट्ट चाहिँ याद आएन, तर एकदमै रमाइलो माग्नु दाई लाग्यो।
सँगसँगै हुनुहुन्छ जितु नेपाल मुन्द्रेजी होइन, उहाँ चाहिँ कतिको कमेडी कतिको रोमान्टिक हुनुहुँदो रहेछ?
एकदमै कमेडी गर्ने सबैजना दाहरू रमाइलो क्या, हाँसी मजाक गरिरहनु पर्ने अनि आफ्नै तालमा हुने, तर उहाँहरूलाई देख्दा नि कस्तो रमाइलो लाग्ने क्या, अब हुन्छ नि त्यस्तो चाहिँ।
अब हुन त तपाईँले यो ब्यानर अनि स्टार कास्ट र विशेष गरी टिम भए भनेर चाहिँ खेलेको भनेर भन्नुभयो होइन, तर कतिपयले चाहिँ अब एउटा सोलो हिरोइन जसरी डेब्यू गरेको तर सेकेन्ड मुभीमा चाहिँ अलिकति को एक्टरको रूपमा काम गरे सुपुष्पाले भन्ने खालको पनि चर्चा परिचर्चा आइरहेछ होइन, यसलाई चाहिँ तपाईँ कसरी जवाब दिनुहुन्छ?
भर्खरै इन्डस्ट्रीमा आएको होइन, म एकदमै कन्सियस भएर आफ्नो स्टेपलाई अगाडि बढाइरहेको छु। मलाई हतार पनि छैन, एकदमै पेसेन्स छु ल र बिस्तारै बेबी स्टेप लिँदै अगाडि बढ्ने हो।
हजुर,
अब चाहिँ तपाईँलाई कस्तो खालको ब्यानर अथवा कस्तो खालको रोल, विशेष गरी स्क्रिप्ट, कस्तो खालको स्क्रिप्टमा काम गर्न मन छ?
मलाई अब कस्तो भन्ने, सबै कुरा मिल्नुपर्छ क्या, फेरि स्क्रिप्ट मात्र राम्रो भएर पनि हुँदैन, टिमहरू पनि राम्रो हुनु पऱ्यो होइन। अब हेरौँ के हुन्छ।
ओके, कतिपय एक्टरहरूले चाहिँ, फिमेल एक्टरहरूले चाहिँ मलाई एकदम गुन्डिनी खालको क्यारेक्टर गर्न मन छ भन्नुहुन्छ होइन?
मलाई पनि छ, साँच्चै नै एक्सनवाला छ, एकदमै हिरोइक टाइपको, तर गुन्डा नै वाला हो के।
ए, कस्तो खालको गुन्डिनी? एक्सन फिल्म गर्न मन छ भने आफूले एक्सन फिल्म त गर्नुभयो तर आफूले एक्सन गर्न मन छ।
हजुर हजुर, आफूलाई चाहिँ एक्सन गर्नु मन छ।
ओके, तपाईँले इन रियल लाइफमा पनि त्यस्तो एक्सन गर्नुभएको छ कहिले?
त्यस्तो कहिले गरेको छैन, त्यही भएर चाहिँ एक्सपिरियन्स गर्न मन लागेको।
ओके, तेकन्दो कराते केही त्यस्तो खेल्नु भएको छ भनेपछि सिक्नुपर्ने भयो। अब रेडी हुनुहुन्छ सिक्नेको लागि?
हजुर छु।
ओके, र अब तपाईँको सुन्दरताको पनि कुराकानी गरौँ, हाइटको कुराकानी गरौँ होइन। यो हाइट, हिलको हाइट कति छ यसको?
धेरै छैन हिलको त, 2 इन्च जति होला, 5'8।
धेरै छैन, 2 इन्च। त आफै चाहिँ कतिको हाइट हुनुहुन्छ? 5'8 हुनुहुन्छ। ए भनेपछि I think massive height होला।
हजुर, त्यस्तो म्यासिभ पनि हो र, हुनुहुन्छ त अरूहरू पनि होइन।
तर ए लेडिजको लागि यो ठुलै नै हो होइन? ओके, यति हुँदाहुँदै पनि तपाईँ आफूलाई चाहिँ के कुरामा अपूर्ण फिल गर्नुहुन्छ? इन्कम्प्लिट केही कुरामा फिल गर्नुहुन्छ?
म बोल्नमा अलिकति हडबडाउँछु, अलिक कन्फिडेन्स छैन।
हो र? खै मजासँग बोलिरहनु भएको छ त।
खै त्यस्तै फिल हुन्छ मलाई। अझ धेरै कुरामा अपूर्ण छु नि, एक्टिङ पनि अझै सिक्नु छ, कति कुरामा अपूर्ण छु।
भनेपछि डान्स चाहिँ मजाले आउँछ।
त्यस्तो मजाले नि भन्दिनँ, तर गर्न रमाइलो चाहिँ लाग्छ।
ओके, मलाई लाग्छ तपाईँहरूको डान्सको सुटिङ त भइसकेको छैन छ माया छपक्कैको लागि?
छैन, हुँदैछ।
छैन, हुँदैछ। त त्यसको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै। मलाई त पहिल्यैदेखि म एउटा यस्तो खालको गीतमा काम गरौँ जस्तो फिल हुन्थ्यो है, ला ठ्याक्क मिल्यो क्या।
ओके सुपुष्पाजी, हाम्रो टिममा हामी धेरैको नाम लियौँ होइन, तपाईँले पनि खासै लिनु भएन, मैले पनि लिइनँ अहिलेसम्म। र उहाँ चाहिँ केही दिनदेखि नै एकदम चर्चामा हुनुहुन्छ। छ माया छप्पकैलाई चाहिँ 1 करोडभन्दा बढी ओभरसिज राइट दिएर चाहिँ उहाँ रातारात चर्चित हुनुभएको छ। उहाँ पात्र चाहिँ हुनुहुन्छ छ माया छप्पकैको वान अफ the producer अनि ओभरसिज राइट लिनुहुने निशान बजगाईजी हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। ओके, स्वागत छ तपाईँलाई रमाइलो छमा।
Thank you so much.
Congratulations.
फेरि thank you so much, अब दुईचोटि
कङ्ग्रेचुलेसन्स सँगसँगै बेस्ट विसेस पनि दिनुपर्छ होला।
फेरि thank you. Hat-trick भयो अब यसको चाहिँ होइन। अब धेरै धेरै धन्यवाद।
र तपाईँले सम्भवतः बाहिर रिपोर्ट आए अनुसार चाहिँ छ माया छप्पकै चाहिँ विदेशमा अहिलेसम्मको फिल्महरूमा सर्वाधिक रकम लिएर अथवा दिएर चाहिँ बिक्री भएको छ भनेको छ होइन? कति दिनुभयो भनेर खुलाउन मिल्छ निशान सर?
अब पहिलो प्राथमिकता चाहिँ हाम्रो चाहिँ एकदम रियल कुरा भनेको अहिलेसम्मकै नेपाली चलचित्र उद्योगमा बनेको चलचित्रको विदेश राइट चाहिँ सबभन्दा बढी मैले तिरेको चाहिँ 100% राइट हो। अब एमाउन्ट चाहिँ नखुलाउने भन्ने कुरा थियो, तैपनि तपाईँहरू जस्तो मान्छे दुई चारजनाको फोन आएपछि मोटामोटी एक्ज्याक्ट एमाउन्ट मेरो मुखबाट नभने पनि 1.15देखि 1.20को बिचमा हालेको छु मैले।
तपाईँ आफैले हाल्नुभयो अथवा पार्टनरसिपमा हो कि?
ए होइन, छैन। अब यो फिल्ममै चाहिँ उसमा चाहिँ म एक्लै छु, यो अन्तर्राष्ट्रिय उसको चाहिँ बिक्री उसको लागि चाहिँ अब म सिङ्गल छु।
ओके, कतिपयले चाहिँ यो समाचारलाई अविश्वसनीय पनि भनेर भनिरहनु भएको छ होइन? के भन्नुहुन्छ यो त्यो भन्ने व्यक्तिहरूलाई चाहिँ?
होइन, त्यसरी सबैले पत्याइदिनुपर्छ भन्ने कुरो नि गर्नु भएन नि फेरि। अब कतिलाई अब बिलिभ लाग्दैन भने त्यो अब कसरी भन्ने र मैले अब त्यो कारबार फर्स्ट नम्बरमा त हामीले पैसा खुलाउने कुरा पनि थिएन, हजुरहरूकै जोड जबरजस्तीले हो। अब हामीले हाई रेट तिरेका छौँ, उहाँहरूले हाई रेट लिनु भएको छ, उहाँहरूलाई मैले विश्वास गरेर म रिस्क लिन्छु भनेर मैले तिरेको हो, उहाँहरूले मलाई जबरजस्ती पनि पार्नु भएको होइन। अब यति यति दिएको छन् के गर्ने भन्दाखेरि म यति दिन्छु नि त, ल ठिक छ, केही फरक पर्दैन, 2-4 लाखले मलाई तलमाथि पर्दैन भनेर भनेको हो खास। त्यही भएर अब सबैलाई त्यसरी नपत्याउनु भएन भने प्लिज पत्याइदिनुहोस् त भन्न मिलेन नि फेरि होइन।
र तपाईँलाई फेरि पनि के भन्छ, अझै धेरै धेरै सफलताको शुभकामना। विदेशबाट मात्रै फिल्मले 2 करोडभन्दा बढी कमाओस् भन्ने हाम्रो सम्पूर्ण टिमको तपाईँहरूलाई शुभकामना छ। र अन्त्यमा सुपुष्पाजीको बारेमा केही भनिदिनुहोस् न, तपाईँको आफ्नो टिमको हिरोइन हुनुहुन्छ, दोस्रो हिरोइन हुनुहुन्छ होइन?
अब यिनको बारेमा त अब मैले चाहिँ अब के भन्ने, एकदम मेहनती, राम्रो, ट्याक्क टाइममा आउने, सबैसँग मिठो बोल्ने, कसैलाई नचिडाउने, बोल्दा नबोल्ने त होइन ल, हामीसँग त बोल्ने त्यस्तो छ तिमी हो, त्यो छैन, मलाई थाहै छैन त्यो होइन।
बोल्दै नबोल्ने त होइन,
त्यो एकदम ठिक, एकदम भविष्य एकदम उज्जवल छ।
उज्जवल छ। I think तपाईँहरूको साथ पाउनुभयो भने उज्जवल नै हुन्छ होला। के भन्नुहुन्छ कि मैले भनिदिएँ, तपाईँले भन्नुपर्छ यो कुरा।
होइन, मैले पनि भन्छु, उहाँहरूले गरेर नै अब उज्जवल हुँदैछ होला।
भनिदिउँ न।
म बिदा हुँ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा छ माया छपक्कैको बारेमा केही छोटो मिठो भनिदिनुहुन्छ?
होइन, अब दर्शकहरूले छ एकान छदेखिबाट यहाँसम्म आउँदाखेरि अत्याधिक माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। त्यसै गरी यही ग्रुपमा लागेर वान अफ the प्रोड्युसरको रूपमा चाहिँ थिएँ म। त्यसबाट पनि अर्को नयाँ जिम्मेवारी लिएर, नयाँ जोखिम लिएर चाहिँ यहाँ दर्शकहरूकै साथ र माया पाउँछु भन्ने आशले नै नयाँ एउटा जोखिम लिएर अघि बढ्न खोजेको छु। म लगायत हाम्रो सबै टिमलाई साथ दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
ओके, अब तपाईँले यत्रो 1 करोडमा लिनुभयो फिल्म चाहिँ, 1 करोडभन्दा माथि होइन, एकभन्दा माथि छ होइन।
माथि छ, एक मात्रै भन्नु भएन नि। होइन,
यो कलाकारहरूले चाहिँ कति लाखसम्म लियो होला यो छ माया छपक्कैबाट, केही खुलाइदिनुहुन्छ?
कलाकारहरूले लिएको कुरा त पहिलो त हाम्रोमा कलाकारहरूले पैसा लिनुहुन्न, त्यहाँमाथि त्यस्तो त्यो एक्ज्याक्ट एमाउन्ट अहिले मलाई पनि थाहा छैन। हाम्रो फिल्मको प्रोजेक्ट अनुसार फरक हुन्छ, त्यसको हाम्रो मिटिङ नै बसेको छैन क्या।
ल फेरि पनि कुरा गरौँ ल, किनभने हामी एकदम सुरुवाती चरणमा छौँ। धेरै धेरै धन्यवाद निशानजी।
हस्, thank you so much, thank you.
र फेरि पनि सुपुष्पाजीतिरै फर्क्यौँ, तपाईँलाई मैले धन्यवाद भन्ने, धेरै धेरै धन्यवाद। र यो टिमको तपाईँले जस्तो दोस्रो मात्रै फिल्म हो होइन, एकदमै यो टिमबाट सिक्नुपर्ने कुरा चाहिँ के रहेछ, के लाग्यो तपाईँलाई?
एकदमै सबैसँग मिल्नुपर्ने कुरा, सबैलाई समान रूपले हेर्नुपर्ने कुरा र काम भनेपछि एकदमै डिटरमाइन हुनुपर्छ भन्ने कुरा पनि सिकेँ।
ओके, तपाईँ आफैलाई पनि केही परिवर्तन पाउनुभयो टिमसँग जोइन भएपछि?
त्यस्तो परिवर्तन त खासै भएन,
ओके, ला मैले यो गरिरहेको रहेछ तर गर्नुपर्ने चाहिँ यो रहेछ भन्ने खालको केही छैन?
छैन।
र अन्त्यमा हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि र छ माया छपक्कैलाई पर्खिरहनु हुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजनालाई हेरिरहनु भएको दर्शकमा नमस्कार भन्न चाहन्छु। छ माया छपक्कै दसैँमा आउँदैछ, अब हाम्रो सुटिङ पनि लगभग सकि नै सक्यो होइन। हजुरहरूको मायाको एकदमै अपेक्षा राखेको छु, आगामी दिनमा माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद सुपुष्पाजी।
Thank you दाई।
र अन्त्यमा तपाईँको फलोवर्स र रमाइलो छको फलोवर्सहरूलाई केही भनिदिनुहोस् न, तपाईँ जस्तै स्मार्ट एन्ड ब्युटी बन्नको लागि केही त्यस्तो टिप्स छ?
छैन,
छैन? केही पनि नगर्नुहोस्,
के भन्ने त, आफू भन्नुहोस्।
आफू भन्नुहोस्। तपाईँ एक्सर्साइज, योगा त्यस्तो केही गर्नुहुन्छ?
गर्नुहुन्छ, गर्छु, गर्छु, गर्नुहुन्छ अरे।
योगा गर्नुहुन्छ?
हजुर, म 2 क्लासदेखि योगा गर्थेँ।
ए वाउ, ओके, जिमहरू त्यस्तो जाने के छ आदत?
जिम चाहिँ जान्थेँ तर बिचमा छुट्यो, अब फेरि जोइन गर्छु।
ओके, अनि स्किन पनि एकदम राम्रो छ तपाईँको, के छ त्यस्तो टिप्स? पानी धेरै खाने अथवा केही नखाने?
र हो, पानी धेरै खाने हो अनि योगा गर्ने
योगा गर्ने र सकारात्मक सोच गर्ने।
हो, सबैको राम्रो सोच।
धन्यवाद, फेरि पनि भेटौँला। Thank you so much.
धन्यवाद दाई, thank you so much.